एलिजा ब्युटी क्विन हो क्या, एलिजा ब्युटी क्विन हो क्या, एलिजा ब्युटी क्विन हो क्या।
के चलचित्र अनुरागबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी नायिका तथा मोडल एलिजा गौतम ब्युटी क्विन हुन्? आजको हिट नेपालमा एलिजा गौतमको ब्युटी क्विन जुन एउटा ट्याग लागेको छ, त्यो ट्यागमाथि हामी कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, एलिजा गौतमलाई हामीले होइन, उनका श्रीमान ऋषि धमलाले ब्युटी क्विन भनेका हुन् र एलिजाको प्रशंसा यति धेरै हुन्छ, उनको सुन्दरताको प्रशंसा यति धेरै हुन्छ कि उनी नेपाली फिल्मको मात्र होइन, उनी समग्रमै ब्युटी क्विन हुन् भनेर ऋषि धमलाले उनको जन्मदिनमा एउटा ट्याग दिए। सबभन्दा पहिला ऋषि धमलाको यो बाइट सुन्नुहोस्, जहाँ उनले एलिजालाई ब्युटी क्विन भनेका छन्।
होइन, उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा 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 होइन, त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ, त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या।
अब ऋषि धमलाले आफ्नी श्रीमतीलाई ब्युटी क्विनको रूपमा परिभाषित गर्दै गर्दा हामी एलिजाका त्यस्ता केही भिडियोहरू यहाँ प्रस्तुत गर्दैछौँ, केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ, जसले तपाईँले पनि आफ्नो मत राख्न सक्नुहुन्छ कि ऋषि धमलाले भने जस्तै के एलिजा गौतम ब्युटी क्विन नै हुन् त, के उनी सुन्दरीको पनि रानी नै हुन् त? हामी यसको बारेमा कुराकानी गर्छौँ। सबैभन्दा पहिले तपाईँलाई हामी एउटा कार्यक्रममा लिएर जाँदैछौँ। त्यो कार्यक्रम भनेको नेपाली म्युजिक भिडियो अवार्डको एउटा कार्यक्रम थियो, जहाँ उनी येल्लो कलरको ड्रेसमा आएकी थिइन् र येल्लो कलरको ड्रेसमा आएकी र निकै नै आकर्षक देखिएकी एलिजा गौतमको त्यहाँ पनि सुन्दरताको चर्चा त भयो, तर के एलिजा गौतमलाई तपाईँले यो भिडियो हेर्नुभयो भने उनी हट एन्ड बोल्ड भनेकी थिइन् र यो भिडियोमा तपाईँ उनलाई ब्युटी क्विन मान्नुहुन्छ मान्नुहुन्न, तपाईँले प्रतिक्रिया दिनुहोला। अब तपाईँलाई हामी एकछिन नायिका श्वेता खड्काको बिहे पार्टीमा लिएर जाँदैछौँ। नायिका श्वेता खड्काको बिहे पार्टीमा पनि एलिजाको सुन्दरताको चर्चा भयो। उनले लगाएको कालो रङको पहिरन निकै चर्चित थियो। श्वेताको बिहेमा अरू केही चर्चाहरू भए पनि एलिजा गौतमको सुन्दरताको पनि चर्चा भयो र उनी निकै आकर्षक पनि बनेकी थिइन्। पछिल्लो समयमा उनले खिचाएका केही तस्बिर र उनले विशेष गरी सार्वजनिक कार्यक्रममा उनले लगाएका केही पहिरन हेर्ने हो भने उनी राम्री देखिएकी छन्। नेपाली फिल्म इन्डस्ट्रीमा अनुरागबाट डेब्यू गरेकी र दोस्रो फिल्म साइन गरेर पनि छाडेकी नायिका एलिजा गौतम म्युजिक भिडियोमा भने चलिरहेकी छन् र म्युजिक भिडियोमा चलिरहेकी यी सुन्दरी ब्युटी क्विन हो कि होइनन् भन्नको लागि अब तपाईँले उनकै बर्थडेको भिडियो पनि यहाँ हेर्न सक्नुहुन्छ, जहाँ रातो रङको रेड जुन पहिरन रहेको छ त्यो पहिरनमा पुगेकी एलिजा आकर्षक देखेकी थिइन्, सुन्दर देखेकी थिइन्। दुई सन्तानकी आमा भएर पनि उनले आफूलाई जुन तरिकाले मेन्टेन गरेकी छन् त्यो मेन्टेन पनि निकै सुखद मान्नुपर्छ, निकै गजबको मेन्टेन छ। र ऋषि धमलाले उनलाई ब्युटी क्विनको परिभाषा दिएका छन्, ब्युटी क्विन भनेका छन्। तर ब्युटी क्विन भन्दै गर्दा तपाईँ भने एलिजा गौतम के नेपाली फिल्म इन्डस्ट्रीको पछिल्लो समयमा उदाएका नायिकाहरूमध्ये उनी ब्युटी क्विन हुन् त? तपाईँलाई के लाग्छ? तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले यहाँ प्रस्तुत गरेका एलिजाका भिडियो, एलिजाका फोटोहरू हेरेर तपाईँले प्रतिक्रिया दिनुहोला। ऋषि धमलाले भने जस्तै के नेपाली फिल्मकी नायिका र ऋषि धमलाकी श्रीमती एलिजा गौतम हुन् त ब्युटी क्विन? कृपया तपाईँले प्रतिक्रिया दिनुहोला र हिट नेपालको रिपोर्टलाई तपाईँले कमेन्ट पनि गर्नुहोला। तर हामी यति भन्छौँ, एलिजाले आफ्नो ड्रेसअप सेन्समा भने निकै ध्यान दिएको देखिन्छ र उनलाई यो खालको अवतारमा नेपाली फिल्मको पर्दामा पनि हेर्नको लागि दर्शकहरू आतुर छन् भन्ने हाम्रो बुझाइरहेको छ। र एलिजाले एउटा राम्रो लभ स्टोरी फिल्म, राम्रो टिम, राम्रो कलाकार रोजेर फिल्ममा काम गर्न आवश्यक छ, जसले गर्दा उनको हाइपलाई अझै बढाउनेछ त्यसले भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँको बुझाइ पनि त्यस्तै हो भने कृपया तपाईँले प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।